राख्यो, टेकिङ केयर गर्ने भनेर राख्यो, जस्तै मोटरसाइकल राख्यौँ, त्यो मोटरसाइकललाई अब यसो चलाउनु त भन्ने नमिल्ने है भन्न खोजेको हो है। म्यानेज गर्नुपर्ने, should not be एबेन्डन भनेको त्यस्तो एबेन्डन भनेको भनौँ न अब त्यसलाई असुरक्षित रूपमा अथवा त्यसको होइन भनौँ न अब प्रयोग भनौँ न होइन, त्यो सामानलाई चाहिँ दुरुपयोग भनौँ न, त्यो दुरुपयोग गर्नु नमिल्ने, जुन स्थितिमा ह्यान्डलिङ गरेको हो त्यही स्थितिमा राख्नुपर्ने भनेको हो। यथास्थितिमा जस्तो स्थितिमा हामीले राखेका छौँ त्यही स्थितिमा राख्नुपर्ने। अझ कहीँ कानुनले त के भन्छ, आवश्यक छ भने जस्तै माने गाडीहरू हो भने धेरै समयसम्म चलाउन मिल्दैन, चलाउनु पर्छ भन्छ अझ कानुनले है। जस्तै गाडी कब्जामा राखेको छ भने भोलि इन्जिन सिज हुन्छ, काम गर्दैन भने त्यसको मर्मत सम्भार गर्नुपर्ने, मर्मत सम्भार बराबरको क्षतिपूर्ति लिन पाउने भन्ने पनि हुन्छ। मैले त्यो गाडीलाई चाहिँ मर्मत सम्भार गरेको हुँ, त्यो गर्न पाउने, तर चाहिँ असुरक्षित रूपमा दुरुपयोग गर्नु नपाइने भन्ने छ। सम्पत्ति राखेको छ भने to take care, to care or manage गर्नुपर्ने, manage property taken in custody, property taken in custody, आफ्नो कस्टडीमा आफ्नो हिरासतमा राखेको वस्तुलाई चाहिँ व्यवस्थापन गर्न पाउने, व्यवस्थापन गर्न पाउने तर स्वेच्छाले होइन दुरुपयोग गर्न नपाउने भन्ने हो है कुरा। व्यवस्थापन गर्न पायो तर आफ्नो इच्छा अनुसारले व्यवस्थापन गर्न पाएन भन्न खोजेको हो है। आफ्नो इच्छाले जस्तो मन लाग्यो त्यस्तो तरिकाले व्यवस्थापन गर्न पाएन, तर केयर गरेर व्यवस्थापन गर्न चाहिँ पाएन। To care or manage property taken in custody, हिरासतमा आफ्नो कब्जामा लिएको वस्तुको चाहिँ, आफ्नो कब्जामा लिएको वस्तुलाई चाहिँ म्यानेज गर्न पाउने, टेक केयर गर्न पाउने अधिकार रहन्छ। Payment by an interested person, इच्छाको व्यक्तिलाई भुक्तानी दिन मिल्ने। अब कहिलेकाहीँ के हुन्छ भने खर्चहरू भएका हुन्छन् होइन, अब कसैलाई टेक केयर गर्दाखेरि खर्चहरू भएको हुन्छ हो, कसैलाई उपचार गर्दाखेरि खर्चहरू भएको हुन्छ हो। त्यसैले लले के भन्छ भने बाउन्ड टु पे होइन that person होइन, अब इन्ट्रेस्टेड पर्सनलाई चाहिँ, आवश्यक परेको पर्सनलाई चाहिँ त्यो होइन भुक्तानी चाहिँ गर्न मिल्ने। अब ठ्याक्कै यही अप्रत्यक्ष करार भएको यही हो भन्ने हुँदैन, तर things must be lawfully, कानुन सम्मत हुनु पर्यो। Things to be done by person not intending to होइन टु do ग्रेचुअसली होइन मस्ट इन्जोय बेनिफिट there of. अब आफ्नो पर्सनल बेनिफिटलाई मात्र नहेरेर होइन इन्ट्रेस्टेड पर्सनलाई उसको हेल्प सहयोग हुन्छ भने चाहिँ गर्नुपर्ने भन्छ यसले होइन। पेमेन्ट टु इन्ट्रेस्टेड पर्सन भनेको त्यही हो, कानुनी रूपमा चाहिँ इन्ट्रेस्टेड पर्सनलाई दिन मिल्ने। अब अर्को छ management payment of interested person. अब यसमा शोध भर्ना पनि यसैभित्र पर्छ। अघि नै शोध भर्ना गर्ने भनेको थिएँ नि। अब जस्तै शोध भर्ना भनेको आफूले गरेको कुनै खर्चहरू छ भने त्यो भुक्तानी गर्न मिल्ने होइन। जस्तै कहिलेकाहीँ आफ्नो इन्ट्रेस्टेड पर्सनलाई ल आफ्नो अहिले तपाईँ यहाँबाट खर्च गर्नु, पछि म दिइहाल्छु भनेको हुन्छ नि त। तपाईँबाट खर्च गर्नु अहिले अथवा मेरो लागि सामान ल्याइदिनु, तपाईँबाट खर्च गर्नु इन्ट्रेस्टेड पर्सन। अब पछि गएर चाहिँ अब भुक्तानी दिने बेलामा उसले रिइम्बर्समेन्ट गर्नु पर्यो होइन, त्यो भुक्तानी चाहिँ फिर्ता गर्नु पर्यो। त्यस्तो भयो भने चाहिँ यसलाई भन्छ पेमेन्ट बाई इन्ट्रेस्टेड पर्सन।
रिइम्बर्समेन्ट अफ, 5 नम्बरमा reimbursement of expenses incurred in OBSEQUIES QUIS obsequies OBSEQUIES है QUIES obsequies of death, मृत्यु अथवा सतीगति गर्दाखेरिका खर्चहरू छन् भने होइन, त्यसको शोध भर्ना गर्न पाइने, भुक्तानी लिन पाउने, अघि नै भने होइन। मृतकको सद्गत गर्दाखेरिको खर्च हकदारले शोध भर्ना गर्न पाउने, शोध भर्ना गर्न पाउने है। अब कसैको होइन मृत्युको जस्तै कहिलेकाहीँ कसले गर्ने भनेको छ, छोराहरूले त होइन, छोराले गर्ने अथवा छोरीले गर्ने क्रिया गर्ने। अब त्यो अवस्था नभएर कहिलेकाहीँ अरूले क्रिया गर्नुपर्ने अवस्था आउँछ। जस्तै विदेशमा भयो भने होइन, विदेशमा त अरू हुन्छन् नि त, विदेशमा त बाबाआमा अथवा छोराछोरी हुँदैन। विदेशमा मृत्यु भयो, टाढा मृत्यु भयो भने अब त्यहाँ खर्च हुन्छ होइन। अब त्यस्तो मृत्यु हुँदाखेरि त्यो सतीगति गर्दाखेरि चाहिँ खर्च लागेको छ भने उसको परिवारबाट चाहिँ, उसको हकदारबाट, हकदार भनेको छोराछोरी होलान् घरमा होइन, बिहान चाहिँ इन्डियामा मऱ्यो, अब त्यहाँ सतीगति गर्दाखेरि 2-3 लाख रुपियाँ खर्च भयो मानौँ। अब त्यो खर्च त त्यो करार भएको त हुँदैन, मेरो मान्छे मरेको होइन तैँले उ गर्नुपर्छ भन्ने करार त हुँदैन, त्यो त होइन इमर्जेन्सी केसमा हुने कुरा हो है। त्यस्तो केसमा उसको हकदारबाट चाहिँ त्यो पैसा चाहिँ जसले त्यो सतीगति गरेको छ त्योबाट हकदारबाट लिन पाउने अधिकार रहने भयो। Recovery of money paid by one for the benefit of another. अर्काको हितको लागि एकद्वारा तिरेको खर्चको असुल गर्न पाउने। कसैको हितको लागि चाहिँ कसैले पैसा तिरेको छ भने कसैको फाइदाको लागि भनौँ न, अब आवश्यक परेको होला, कसैको फाइदाको लागि भुक्तानी गरेको छ भने त्यो भुक्तानी बराबरको पैसा चाहिँ फिर्ता गर्न पाउने। जस्तै मानौँ, जस्तो यो भित्र हुनसक्छ, जस्तै ए नम्बरमा ट्रिटमेन्ट गरेको, treatment expenses to be reimbursement, treatment expenses to be reimbursement, to be REIMBURSE reimburse REIMBURSED reimburse होइन। रिइम्बर्समेन्ट भनेको चाहिँ फिर्ता गर्नु, एमबियुआरएस रिइम्बर्स होइन। ट्रिटमेन्ट गरेको, कसैलाई उपचार गरेको छ होइन, कसैले कसैलाई उपचार गरेको छ, जस्तै अब एक्सिडेन्ट भयो होइन, दुर्घटना भयो भने त त्यहाँ त मान्छे हुँदैन, अरू मान्छे नै हुन्छ। उसले चाहिँ त्यो अर्को उसको फाइदाको लागि गर्यो नि त होइन। To bear expenses made by public body. सार्वजनिक निकायमा निकायका खर्चहरू बेहोर्नु पर्ने, सार्वजनिक निकायले गरेका खर्च बेहोर्नु पर्ने। जस्तै भनौँ न गाउँमा चाहिँ अब भनौँ न अब बाटोघाटो बन्यो होइन, अथवा केही स्कुल बन्यो। ल स्कुल बनेपछि ल भन्यो हामीले स्कुल बनाइदियौँ, तपाईँहरूले चाहिँ होइन स्कुल हामीले बनाइदियौँ, स्कुल बनाइदियो भने सार्वजनिक पब्लिक बोडी हो नि त त्यो त होइन। अब त्यहाँमा लागेको खर्च तपाईँहरूले बेहोर्नु पर्यो भन्यो भने मैले नाइ भन्न पाएन, बेहोर्नु पर्यो। जस्तै चन्दाहरू दिनु पर्यो स्कुललाई होइन, अथवा कुनै पार्टीको बाटोघाटो, स्कुल, अस्पताल भनौँ न, त्यो सार्वजनिक कामहरू भएको छ भने होइन, हो त्यो पब्लिक बोडीले गरेको कामहरूलाई बेहोर्नु पर्ने होइन, पब्लिक बोडीले गरेको काम बेहोर्नु पर्ने भनेको हो। बेहोर्नु पर्ने, त्यो बेहोर्ने दायित्व रहन्छ। Obligation of finder of lost goods, OBLIGATION, OBLIGAT, obligation of finder lost goods, हराएको वस्तु फेला पार्नेको दायित्व, हराएको वस्तु फेला पार्नेको दायित्व। जस्तै कसैले कसैलाई चाहिँ होइन हराएको वस्तु फेला पारेको छ भने होइन, अब त्यसलाई बेच्न नमिल्ने, बेच्न नहुने होइन, त्यसलाई पब्लिक नोटिस निकाल्नुपर्ने नियम छ नि त, सार्वजनिक पत्रिकामा पब्लिक नोटिस निकाल्नुपर्ने, पुलिसलाई खबर गर्नुपर्ने, त्यो दायित्व हुनु उसका अब्लिगेसन होइन। मैले पाएँ, मोबाइल पाएँ अथवा पैसा पाएँ भन्दै होइन लुगाएर राख्ने होइन भन्छ है। अब उसले चाहिँ त्यो बापतको खर्च क्लेम गर्न पाउने भन्ने रहन्छ। उसले चाहिँ ल मैले तेरो वस्तुलाई मैले पाएँ, मैले सुरक्षित गरेँ, नत्र यो वस्तु अरूले चोर्थ्यो, आगलागी भइसक्थ्यो होइन, त्यो वस्तु एकदम दुर्घटना भइसक्थ्यो, ल रोडमा मैले मोबाइल भेटाएँ भने त्यो मोबाइल त मैले नै भेटाएको छ, त्यो मोबाइल त गाडीले किचिन्थ्यो होला, अर्काले लिन्थ्यो होला होइन, जे पनि हुन्थ्यो होला नि त। त्यो भएको हुनाले मैले मेरो यति बराबर खर्च चाहिँ दिनुपर्छ होइन। त्यसैले चाहिँ दायित्व र अब्लिगेसन त्यो हुने भयो। अब्लिगेसन भनेको सुरक्षित राख्नुपर्ने हुने भयो, पत्रिकामा निकाल्नुपर्ने, पुलिस कहाँ दिनुपर्ने, त्यो के भयो? अब्लिगेसन भयो। राइट के भयो भन्दाखेरि टु होइन रिसिभ कम्पन्सेसन भनौँ न, अब कम्पन्सेसन भन्दा पनि प्राइज भनौँ न, त्यसलाई कम्पन्सेसन भन्न मिलेन, प्राइज भनौँ न, अथवा रिवार्ड पाउनुपर्ने, एक्सपेन्सेसहरूलाई खर्च हुनसक्छ मानौँ होइन, कसैको चाहिँ अब त्यहाँ कुनै व्यवहारिक अवस्थामा गाडी भेटियो, अब त्यो गाडी अब नचल्ने रहेछ, त्यसलाई बनाउनु पर्यो अब होइन, बनाएर चाहिँ घरमा सुरक्षित राख्नु पर्यो भने त्यहाँ खर्च लाग्यो, त्यो खर्च क्लेम गर्न पाउने त्यस्तो अधिकार चाहिँ रहने भयो, दायित्व पनि रहने भयो, अधिकार पनि रहने भयो। ल यति नै हो। ल अब भोलिदेखि क्वान्टम मेरिट भन्ने अस्ति थोरै थोरै पढेको थियौँ, यो डिटेलमा पढ्छौँ यसमा आज।